नेपाली युवाहरूले एउटा भाष्य छ, जुन भाष्य चाहिँ नि यहाँ केही सम्भव छैन, यहाँ केही भएको छैन, अब विकल्प भनेको विदेशै जाने हो, यहाँ कसैले पनि केही गर्न सकेन भन्ने खालको एउटा गलत भाष्य चाहिँ निर्माण भएको छ। र त्यो भाष्यमा चाहिँ नि त्यो सबै युवाहरूको मनोविज्ञान त्यतैतिर केन्द्रित छ। यहाँ केही पनि भएको छैन भनेर सुरु हुन्छ, यहाँ केही भएको छ, राम्रो भएको छ, हुँदैछ भन्नेबाट चाहिँ नि सुरुवात भएको छैन, सुरुवात हुँदैन, कुरा के चाहिँ भएको छैन, हुँदैन भन्नेबाट चाहिँ त्यस्तो खालको मनोविज्ञान अहिले युवाहरूको मानसपटलमा, चाहे त्यो चिया पसलमा होस्, चाहे विद्यालय कलेजको क्यान्टिनमा होस्, चाहे पोलिटिकल बहसहरूमा होस् भन्ने त्यो खालको अहिले त्यस्तो खालको देखिन्छ। 42% भन्दा बढी 16 वर्षदेखि 40 वर्षसम्मकै युथहरू नेपालमा छन्। सरकारका नीति कार्यक्रमको कुरालाई एकैछिन छोड्यौँ भने पनि संविधानले पनि मौलिक हकको रूपमा युवाका मुद्दाहरूलाई समावेश गरेको छ। हामीसँग भर्खरै 16औँ योजना आएको छ, 16औँ योजनाले पनि युथहरूका कुरामा बोलेकै छ। अब फ्युचर अफ the summit भयो गत वर्ष चाहिँ त्यहाँ नेपाल सरकारका चाहिँ प्रधानमन्त्रीदेखि लिएर विभिन्न क्षेत्रका विज्ञहरू त्यहाँ जानुभयो, त्यहाँ पनि हाम्रो नयाँ पुस्ताका निम्ति युथहरूका निम्ति केही गर्छौँ भन्ने कमिटमेन्ट छ। अब विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमदेखि लिएर सबै ठाउँमा युवाहरूको निम्ति हामी गर्छौँ भन्ने छ। अब हाम्रा स्थानीय तहका नीति कार्यक्रमहरू पनि बिस्तारै बिस्तारै युवा मैत्री कसरी बनाउन सकिन्छ भनेर बहसहरू छलफलहरू पैरवी हुन थालेका छन्। उद्यमशीलताको कुराहरू चाहिँ पहिला पहिला उद्यमशीलताको कुरा चाहिँ केन्द्र सरकारबाट मात्रै हुन्थ्यो भने अहिले प्रदेश र सङ्घले पनि उद्यमशीलताको प्रदेश र सङ्घ सँगसँगै स्थानीय तहले पनि कसरी युवाहरूलाई उद्यमी बनाउन सकिन्छ, कसरी कृषिसँग जोड्न सकिन्छ, कसरी त्यो बाँझो जमिनमा चाहिँ खेतीपाती गरेर त्यसलाई चाहिँ बजारमा ल्याउन सकिन्छ भन्नेतर्फ सोचेकै देखिन्छ। अब यता हामी चाहिँ नि दिगो विकास लक्ष्यलाई हेऱ्यौँ भने पनि अब यो यसलाई दिगो विकास लक्ष्यलाई केन्द्रबिन्दुमा हेऱ्यौँ भने पनि त्यसले पनि राम्रै कन्ट्रिब्युसन गरेको जस्तो देखिन्छ। तथापि यति हुँदाहुँदै पनि समाज चाहिँ एकदम नेगेटिभिटीतिर बढिरहेको छ। समाजले केही हुँदैन भन्ने भाष्य चाहिँ नि सिर्जना गरेको छ। र यति भन्दा भन्दै फेरि नेपालको शिक्षा प्रणाली पनि राम्रो छैन, यो पनि राम्रो छैन भनिरहेछौँ। अनि अस्ति मात्रै मैले सामाजिक सञ्जालमा एउटा भेटेँ, जबकि वर्षको 50-60 हजार चाहिँ नि युवाहरू त करिब 50-60 हजारको हाराहारीमा युवा त युवाभित्र पनि स्टाफ नर्स गरेकालाई त युकेले मात्रै लिँदो रहेछ। नेपालको शिक्षा प्रणाली नै खराब भयो भने नेपालमा चाहिँ नि स्टाफ नर्स पढेका मान्छे, यहाँको शिक्षा लिएका मान्छे विदेशी चाहिँ नि अन्तर्राष्ट्रिय बजारमा कसरी उहाँहरू त्यहाँ गएर काम गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि हामीले कता सोचिरहेको छौँ भन्ने पनि अर्को प्रश्न छ।
जस्तो
विगतको तुलनामा चाहिँ नेपालको शिक्षा प्रणाली सुधार हुँदै गएको छ। अब सबैका माग सबै कुरा एकैचोटि राज्यले पुरा गर्न सक्छ जस्तो मलाई लाग्दैन। हामी नेपालमा बसिरहेका छौँ तर अमेरिका जस्तो बन्नुपर्छ भनेर सपना देख्नु, हामीसँग युरोप जस्तो बन्नुपर्छ भनेर हामीले सपना देख्नु स्वाभाविक हो, सपना देख्नलाई छुट छ। तर सपना सँगसँगै कार्यान्वयन गर्ने भन्ने कुरो चाहिँ नि हामीसँग त्यो किसिमको रिसोर्सहरू छ कि छैन, हामीसँग चाहिँ त्यो हामीलाई ह्युमन रिसोर्स पनि चाहियो, आर्थिक रूपले पनि चाहियो। त्यसले गर्दाखेरि कतिपय कुराहरू हामीले गर्न नसकेको होला। तर पछिल्लो सेमिस्टर प्रणालीमा गएको छ। पहिला पहिला हाम्रा कलेजहरू, हामी कलेज पढ्दै गर्दाखेरि चाहिँ नि एउटा विद्यार्थी सङ्गठनले एउटा कार्यक्रम गर्यो भने त्यसपछि छुट्टी हुन्थ्यो, त्यो दिन पढाइ हुन्थेन। अहिले सेमिस्टर प्रणालीमा राम्रो पढाइ भइरहेको छ। अनि यहाँ केही न केही पढेरै उहाँहरू बाहिर जानुभएको छ, 12 पासभन्दा अगाडि त कोही जानुभएको छैन। अनि यहीँ ब्याचलर गरेर, यहीँ डिग्री गरेर, यहीँ एमफिल गरेर पिएचडी गर्न जानुभएको छ। त्यसले गर्दाखेरि चाहिँ अब यहाँ त्यो खराब हो भने त त्यो पनि खराब हुनुपर्ने, त्यो 12सम्मको पनि खराब हुनुपर्ने। त्यो एसईमा राम्रो आयो भनेर बधाई शुभकामना दिएको पनि हामीले हेरेकै छौँ, अनि 12मा राम्रो मार्क्स आयो भनेर पनि हामीले हेरेकै छौँ। तर त्यो कि त यो साह्रै नराम्रो नै भएको भए यहाँ त्यो कुनै उत्पादनसँगै नजोडिने त्यस्तो खालको साह्रै च्यालेन्जेसै भएको भए त त्यो पनि नराम्रो हुनुपर्ने थियो। जति हुनुपर्ने थियो त्यति भएन होला, तर केही नभएको भन्ने मलाई लाग्दैन। त्यो भएर त्यो जो बाहिर जानुभएको छ युवा साथीहरू, अब पढाइको लागि जानुभएको, रोजगारको लागि करिब करिब 60 लाखको हाराहारीमा हुनुहुन्छ भन्ने छ। अब यकिन तथ्याङ्क पनि ठ्याक्कै छैन, अब एभरेजमा भन्दाखेरि त्यो छ। अनि त्यसले गर्दाखेरि उहाँहरू बाहिर लाइन लाएर जाँदै गर्दाखेरि चाहिँ नि र त्यहाँ गएर उहाँहरू अध्ययन अनुसन्धान गरेर फेरि नेपालमा फर्कने वातावरण बनाउने चाहिँ नि मेजर स्टेक होल्डरहरू सरकार, तिनटै तहको सरकार, यहाँका राजनीतिक पार्टीहरूले अलिक बढी भूमिका खेल्नुपर्छ होला। तर बाहिर जानु नै सबै समस्याको समाधान होइन। बाहिर हिजो पनि जानुभएको थियो, हिजो ब्रिटिस गोर्खाको कुरा हामीले इतिहासहरूलाई हेऱ्यौँ भने त्यति पनि बाहिर जानुभएको थियो। त्यति बेला पहुँच अलिक कम थियो, अब अहिले सजिलो छ। हामी सामाजिक सञ्जालहरूदेखि लिएर हवाई सञ्जालहरूमा जोडिएका छौँ, मान्छेले सहजै आवाजावत गर्न सक्छ। मानिसहरूसँग चाहिँ नि रिसोर्सहरूले मान्छेहरूको कमाई आम्दानीको स्रोतहरू बढेको छ। त्यसले गर्दाखेरि अब फेरि घर समाजमा के छ भने पल्लो घरको चाहिँ नि त विदेश गएको छन्, अब पल्लोले पठाएको छ भने मेरो घरकोले किन नपठाउने, अथवा मेरो दाइको छोरा अथवा छोरी बाहिर गएको छ भने मैले किन नपठाउने, रहर गरेको छ यहाँ जाओस् भनेर। नेपाल सरकारकै कर्मचारीका छोराछोरीहरू, राजनीतिक पार्टीकै लिडरका छोराछोरीहरू, अनि त्यसपछि चाहिँ नि व्यवसायीकै छोराछोरीहरूले पनि सबै गएछन् जाउन् भन्ने हिसाबले चाहिँ नि कसैले भन्यो भने त्यसलाई चाहिँ यो कारणले तिमीहरू यहाँ बस्नुपर्छ, यहीँ पढ, यहीँ त्रिभुवन विश्वविद्यालयमा पढ, यहीँ काठमाडौँ स्कुल अफ लमा पढ, यहीँ पूर्वाञ्चल विश्वविद्यालयमा पढ, यहीँ मध्यमाञ्चल विश्वविद्यालयमा पढ भनेर नभनिकन ठिक छ अब जान खोजिरहेछन् जाऊ ल ठिक छ शुभकामना भनेर एयरपोर्टमा गएर खादामाला लाएर बिदाई गर्ने खालको परिपाटी बढ्यो। तर सँगसँगै उहाँहरूले जसले भनिराख्नु भएको छ विशेष गरी त नीति निर्माण तहले अनि आफ्ना छोराछोरीलाई बाहिर पठाइसकेपछि त अरूले उहाँहरूलाई पनि प्रश्न गर्ने भए अनि उहाँहरूले नै नेपालको राम्रो छैन भन्नुहुन्छ। राम्रो बनाउने ठाउँमा उहाँहरू पोजिसनमा भएको मान्छेले बनाउनलाई चाहिँ अलिकति मेहनत गर्नु पऱ्यो भन्ने मलाई लाग्छ। अहिले यो रिटर्नीहरू विशेष गरी विदेशमा पढ्न गएका प्लस चाहिँ नि कामको सिलसिलामा गएका रिटर्नीहरू नेपाल फर्केर नेपालमा विभिन्न पेसा व्यवसाय गरेर सफल उद्यमीको रूपमा अरूलाई रोजगारी दिन सक्षम भएका समाचारहरू हामी विभिन्न सञ्चार माध्यमहरूमा हामीले सुनिरहेछौँ। त्यसले गर्दाखेरि त्यस्तालाई चाहिँ राज्यले कसरी समेट्ने, तिनलाई चाहिँ कसरी सहज बनाउने, विभिन्न प्रोसेसका नाममा चाहिँ उनीहरूलाई फेरि फ्रस्ट्रेसन भएर फेरि बाहिर पठाउने वातावरण बनाउने होइन कि उनीहरूलाई त्यस्तै आउने युवाहरूले चाहिँ नि यहीँ विदेशमा वैदेशिक रोजगारमा गएर अथवा वैदेशिक शिक्षा आर्जन गरेर नेपालमा केही गर्छन् भने सहुलियत दरका केही कार्यक्रमहरू पनि छन्। त्यो सायद त्यो चाहिँ नि ऋण दिने कुरामा होस्, चाहे त्यो ब्याजलाई कसरी छुट गराउन सकिन्छ, अनि ती कुराहरूमा अलिकति हामीले ध्यान दिन सक्यौँ भने चाहिँ अरूलाई पनि यहाँ बोलाउन सकिन्छ जस्तो लाग्छ। थुप्रै हामीसँग जोडिएका सम्बद्ध भएका व्यक्तित्वहरू चाहिँ अलिकति थोरै वातावरण राज्यले बनाइदिने हो भने हामी नेपाल फर्कन चाहन्छौँ। यहाँ न हामीले चाहिँ बुवा आमा बित्दाखेरि पानी खुवाउन पाउँछौँ, न यहाँ चाहिँ नि यसो दुख बिराम हुँदाखेरि चाहिँ नि हामीले आफ्ना इष्टमित्र भेट्न पाउँछौँ। यहाँको संसार र त्यहाँको संसारै फरक छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ नि आफ्नै आफ्नै देशमा आटो पिठो जे भेटिन्छ त्यो खाएर त्यहीँ केही गर्न पाए हुन्थ्यो भन्ने खालको भावना चाहिँ एकदम धेरै अभिवृद्धि भएको छ। तर त्यो अभिवृद्धिलाई चाहिँ राज्यको नीति, कार्यक्रम, बजेट र त्यसको कार्यान्वयनमा चाहिँ सम्बोधन गर्ने कुरामा हामी चुकिरहेछौँ। त्यसको निम्ति चाहिँ नि स्थानीय तहबाट युवाहरूको सहभागिता सुनिश्चित गर्नुपर्यो र स्थानीय रूपमैबाट त्यो युवासँग जोडित शासन पद्धति चाहिँ नि युवा मैत्री हुनुपर्यो। कार्यक्रमबाटै नीतिबाटै उहाँहरूलाई सम्बोधन गरेर उहाँहरूलाई सम्मान गर्नुपर्यो। त्यहाँ युथहरू अब पछिल्लो चरणमा चाहिँ तपाईँको चाहे त्यो पार्लियामेन्टको कुरामा होस्, चाहे पार्टीका केन्द्रीय कमिटीहरूमा होस्, युवाहरूलाई ल्याउने क्रम सुरु भएको छ। स्थानीय तहको जनप्रतिनिधिहरूमा पनि त्यो वडा सदस्यबाटै गन्दाखेरि पनि विगतको तुलनामा केही सुधारहरू भएको छ। त्यही भएर केही ल्याउनु भएको छैन, गर्नु भएको छैन भन्नु त मलाई लाग्दैन, तर कम्तीमा 40% युथहरू पार्टीले विधान बनाउँदै गर्दाखेरि सबै राजनीतिक पार्टीहरूले विधान बनाउँदै गर्दाखेरि कम्तीमा पनि 40% चाहिँ युवाहरूको निम्ति, यो कोटा होइन, फेरि युवाहरू त्यो कोटामा जाने प्रचलन राम्रो होइन, तर युवाहरूको निम्ति यसलाई कोटाभन्दा बाहिर रहेर चाहिँ नि युवाहरू युवा युवा बिचमा चाहिँ प्रतिस्पर्धा गराउनु त्यहाँ गर्ने हिसाबले 40% उहाँहरूले युवाहरूलाई सहभागिता गराउनु भयो भने त्यसले चाहिँ के गर्छ भने युथहरूलाई राजनीतिप्रति समाजसेवाप्रति आकर्षण गर्छ। त्यो आकर्षणले गर्दाखेरि भोलि उहाँहरू नेतृत्वमा आउनुहुन्छ र केही अहिले हामीले अरूलाई अहिलेको लिडरसिपहरूले गर्न सक्नु भएन भनेर आक्षेप जुन लगाइरहेछौँ त्यो प्रश्न भोलि त फेरि त्यही युवासँग आउँछ होइन। हामी अहिले अरूलाई प्रश्न उठाउनलाई चाहिँ हामी एकदम छौँ, तर यही मुभमेन्टबाट आएकाहरूले पनि हामीले कति गऱ्यौँ भन्ने पनि छ। फेरि प्रश्न दोहोरो छ र युथहरूले हामीले कति जिम्मेवारी पुरा गऱ्यौँ, दिएको काम हामीले प्रभावकारी ढङ्गबाट जिम्मेवारी पुरा गऱ्यौँ गरेनौँ, अथवा हामी चाहिँ नि अरूलाई उद्यमशील बन्ने भनेर भन्यौँ, आफू उद्यमशील बन्यौँ कि बनेनौँ, हामी अरूलाई युवामा लगानी गर्ने भन्यौँ, हामी पार्लियामेन्टमा पुगिसकेपछि अथवा हामी जिम्मेवारी पुगिसक्यो त्यो कुरो भुल्यौँ कि भुलेनौँ भन्ने चाहिँ समीक्षा हुन जरुरी छ। त्यसले गर्दाखेरि अहिले भइरहेकोमा थोरै अलिकति अब एकैचोटि नहुन सक्छ, तर थोरै थोरै यो युवाहरूको पार्टिसिपेसनको कुरा, सहभागिताको कुरा, उहाँहरूलाई इन्गेज गराउने कुरालाई हामी बढाउँदै लग्यौँ भने चाहिँ नि मलाई लाग्छ केही सुधार हुनसक्छ भन्ने मा म चाहिँ आशावादी छु, म निराशावादी चाहिँ छैन। युवा परिषद एउटा विशिष्टीकृत ऐनद्वारा बनेको निकाय हो। अब युवा परिषदमा करिब 4 वर्ष काम गरेर लगभग म बिदा पनि भइसकेँ। राष्ट्रिय युवा परिषदले उपलब्ध स्रोत र साधन, हामी त्यो संरचनालाई कति रिसोर्स छुट्याएका छौँ, जनसङ्ख्याको लाभांश भएको हो यो। अहिलेको जनगणना अनुसार चाहिँ हामी 42% भन्दा बढी युथहरू छौँ। यति युथहरू अब फेरि हामीले पाउँछौँ भन्ने लाग्दैन यो 50 वर्षको, अब आगामी 50 वर्षमा चाहिँ यति युथहरू फेरि पपुलेसन हुन्छ भन्ने लाग्दैन। भनेपछि यो लाभांशको समय पनि हो। अब सरकारले चाहिँ नि त्यो परिषदलाई कति रिसोर्स छुट्यायो, त्यसको प्रभावकारिताको विषयमा चाहिँ नि कति मूल्याङ्कन गर्यो भन्ने प्रश्न हो। उपलब्ध स्रोत साधन अनुसार विकासका साझेदार संस्था, नागरिक सङ्घ संस्था, निजी क्षेत्रसँग मिलेर एउटा केही गतिविधिहरू गर्ने, नेपालमा युवा परिषद छ, युवाहरूले केही गर्नुपर्छ भन्ने ऊर्जा थप्ने काममा केही योगदान पुगेको छ। तर जति हुनुपर्ने हो त्यो त हुन सकेको छैन, त्यो सबैको सामु छर्लङ्गै छ। त्यो भनेको त्यसका पछाडि एउटा राजनीतिक अस्तित्व छ। हाम्रो 6 महिना 9 महिना 1 वर्षमा मन्त्री चेन्ज हुने, 8 महिना 10 महिनामा चाहिँ नि हाम्रो सचिवज्यूहरू चेन्ज गर्ने, अनि संरचनामा चाहिँ आउने बित्तिकै एउटा राजनीतिक पार्टीको मान्छेले नियुक्ति दिएको मान्छेलाई अर्कोले त्यसले त्यसको अपनत्व नलिने, अनि मान्छेहरू चाहिँ नि परिवर्तन भइराख्ने, अनि त्यसले अनि के अरे नयाँ सरकार आउने बित्तिकै, नयाँ मन्त्री हुने बित्तिकै, नयाँ चाहिँ पोलिटिकल नियुक्ति हुने बित्तिकै प्रशासकीय प्रमुखहरू चेन्ज हुनुपर्ने, यसको समग्र असरमा चाहिँ अरू सबै संरचना परेको छ, त्यसको असर चाहिँ राष्ट्रिय युवा परिषदमा पनि नपर्ने भन्ने कुरा भएन। त्यसै कारणले कतिपय कुराहरू चाहिँ चाहेर पनि गर्न नसकेको जस्तो लाग्छ। तर युथ भिजन 2025लाई चाहिँ अहिले रिभ्यूको चरणमा छ। राष्ट्रिय युवा नीति चाहिँ तपाईँको मलाई लाग्छ सकेसम्म यो हप्ता 10 दिनभित्रै हामीले चाहिँ राष्ट्रिय युवा नीति चाहिँ संशोधनसहित आउँछ भन्ने हामीले अपेक्षा राखेका छौँ र केही पहल कदमीहरू पनि भएका छन्। त्यो भएर म चाहिँ सबैलाई चाहिँ म निराशावादी होइन, म आशावादी हुनलाई म अपिल गर्दछु। पहिलो कुरो त निराशा चिर्नको लागि हामी धेरै टाढा नजाउँ, सबभन्दा पहिला हामी आफूले आफैलाई चाहिँ नि परिवर्तन आफैबाट सुरुवात गरौँ। त्यो चाहिँ टप टु बटम, हामी जहाँ जहाँ जो जो जिम्मेवारीमा छौँ हामीले चाहिँ नि युवाको निम्ति के गर्यौँ भनेर आफ्ना छोराछोरी चाहिँ नि युवाभन्दा वयस्क भएका छन् भने पनि आफ्ना छोराछोरीको युवा उमेरकाको चाहिँ नि फोटो, उनीहरूको भिजन, उनीहरूको मिसन, उनीहरूको एक्टिभिटिज हेरेर अनि हाम्रा नीति कार्यक्रम बजेटहरू बनाऊँ, नम्बर 1। नम्बर 2, युवाहरूको पार्टिसिपेसन चाहिँ नि हामीले स्थानीय तहबाट सुरुवात गरौँ। त्यो पार्टिसिपेसनको कुरा गर्दाखेरि अपाङ्गता भएका युवा, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक युवा, विभिन्न चाहिँ जोखिममा परेका युवा, विपदमा परेका युवा, यी सबै युथहरूलाई पनि त्यहाँ समेटौँ। खालि युथ भन्ने भनेको आफ्नो राजनीतिक पार्टीका आफ्ना वरिपरिकालाई मात्रै समेट्ने होइन। र 753 वटै तहमा चाहिँ नि स्थानीय युवा समिति बनाऊँ र अथवा त्यहाँ खेलकुद विकास समिति अलरेडी छ भने युवा तथा खेलकुद विकास समिति बनाऊँ, खेलकुद र युवालाई सँगसँगै लिएर जाउँ। अर्को युवासँग छरिएर रहेका जति पनि नीति कार्यक्रम बजेटहरू छन् तिनलाई एकीकृत गरौँ र यो युवासँग सम्बन्धित धेरै चाहिँ संरचना नबनाउँ। हामीसँग स्वरोजगार कोष छ, अर्को छ, अर्को छ, यो कोही उद्योगसँग जोडिएको के छ, त्यसलाई एकीकृत बनाउँ र त्यहाँभित्र विभिन्न महाशाखाहरू बनाउँ र त्यो महाशाखाहरू बनाएर युवाहरूलाई चाहिँ त्यहाँबाट चाहिँ सामूहिक रूपमा एउटा चाहिँ विशिष्टकृतको चाहिँ नि निकायको रूपमा स्थापित गरौँ र त्यहाँबाट त्यो राज्यले चाहिँ त्यो बजेट छरिएर गइरहेछ, गएको युवाका नाममा गएको छ, छरिएको छ, त्यसले गर्दाखेरि पाउनेले पनि धेरै पाउन सक्ने स्थिति छैन। त्यसले गर्दाखेरि त्यसलाई एकीकृत बनाएर त्यसलाई लैजानको निम्ति प्रयत्न गरौँ। अर्को फ्युचर अफ the summit जुन चाहिँ नि गत वर्ष चाहिँ सम्पन्न भएको छ, फ्युचर अफ the समिटले केही एजेन्डाहरू उठाएको छ। अन्तर्राष्ट्रिय स्तरमा नेपाल सरकारले केही प्रतिबद्धताहरू गरेको छ। त्यो प्रतिबद्धता भनेको नेपालको संविधान, ऐन कानुन बमोजिम छ, त्यसलाई ध्यान दिएर नीति कार्यक्रमहरू बनाऊँ। र युथ रिजोल्युसन 2250 यो युवा शान्ति र सुरक्षा सम्बन्धी सङ्कल्प प्रस्ताव छ, त्यसले चाहिँ नि हाम्रो विगतको द्वन्द्वदेखि अहिले पनि हामी सङ्क्रमणकालीन न्यायको कुरा अझै टुङ्ग्याउन सकेका छैनौँ। ती यावत कुराहरूलाई चाहिँ टुङ्ग्याउनका निम्ति त्यस्ता कार्ययोजनालाई पारित गरौँ र भएका कार्यक्रम नीतिहरूलाई राम्रोसँग कार्यान्वयन गरौँ र युवाहरूले चाहिँ नि म यहीँ केही गर्छु र म यही देशको लागि गर्छु भन्ने कमिटमेन्ट पनि युवाहरूको हुनुपऱ्यो। र युवाहरूले पनि आफूलाई म कुन बाटोतिर लाग्ने, म लागु पदार्थ दुर्व्यसनीतिर लाग्ने हो कि त्यो गलत हो कि सही हो, म चाहिँ कसैलाई हिंसा दुर्व्यवहार गर्नेतिर लाग्ने हो, यस्ता छन् नि। हामीले सबैभन्दा जेलमा अहिले गएर हेर्नुभयो भने सबैभन्दा बढी युवा भेटिन्छ।
त्यो विभिन्न मुद्दामा बलात्कारमा परेका मान्छेहरूको त्यो त्यहाँ गएर भित्र हेर्ने हो भने त्यहाँ चाहिँ 40 वर्षभन्दा मुनिकाहरूले नै जेलमा चाहिँ बढी भरिएको देखिन्छ। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ हामी सँगसँगै सचेतना पनि दिनु पऱ्यो। हाम्रो नीति कार्यक्रम कानुनको विषयमा थुप्रै बाल विवाहका कुराहरूमा युवा जोडिएका छन्, मेन्टल हेल्थको कुरामा युवा जोडिएका छन्, उनीहरूलाई क्यारियर काउन्सिलको अभाव छ। अनि त्यसपछि गएर तपाईँको क्रिमिनल केसहरूमा युथहरू जोडिएका छन्। त्यसले गर्दाखेरि युथहरूलाई त्यो जानबाट रोक्नका निम्ति उनीहरूलाई सामाजिक काममा इन्भल्भ गराउँ, उनीहरूलाई इन्गेज गराउने भनेको उद्यमशीलता नै हो। उनीहरूलाई रोजगारसँगै जोडौँ र शिक्षासँगै जोड्यौँ र जसले चाहिँ नि लामो समयसम्म काम गर्नुभएको छ तर उहाँहरूसँग चाहिँ सर्टिफिकेट छैन भने उहाँहरूको स्किल टेस्ट गरेर सिटिबिटीबाट चाहिँ नि जुन हामीले स्किल टेस्टको प्रमाणपत्र दिएर उहाँको योग्यतालाई चाहिँ मापन गर्ने कुरालाई चाहिँ अलिक व्यवस्थित गरौँ। त्यो लामो समयसँग कपाल काटेर बसिरहेको छ, कपाल काट्नेमा त ऊ पोख्त हो नि त, मास्टर डिग्री गरेको मान्छेले त कपाल काट्न सबैले जान्दैनन् नि, भने उसलाई चाहिँ त्यसको चाहिँ सर्टिफिकेट दिउँ र उसको जबको चाहिँ सेक्योर गरौँ, मलाई राज्यले चाहिँ नि रिकगनाइज गरेछ भन्ने कुराहरू गरौँ। र सँगसँगै विभिन्न अभियानहरू छन्, बाल मैत्रीका अभियानहरू छन्, पोषण मैत्रीका अभियानहरू छन्, अब बाल श्रम मुक्त, सडक बालबालिका मुक्त बनिरहेछौँ हामी, युवा मैत्री शासन बनिरहेछौँ, अपाङ्गताका कुरा गरिरहेछौँ, यो चाहिँ हामी चाहिँ 50% महिला सहभागिताको कुराहरू गरिरहेछौँ, सबै क्षेत्र वर्गलाई समेट्ने भनिरहेछौँ। अनि एकदम समृद्ध नेपाल र सुखी नेपालीको चाहिँ हामी जुन परिकल्पना गरेका छौँ 2100सम्म यो सबै बनाउने भन्ने छ, जुन हाम्रो महत्त्वाकांक्षा, जुन हाम्रो भिजन छ त्यसलाई पुरा गर्नको निम्ति र अरू जस्तै विपद होला, महामारी होला, अरू कामहरू होला, स्वयंसेवकको रूपमा, इन्टर्नको रूपमा केही केही समेटेको पनि छ नीति कार्यक्रमले। ती कुराहरूमा युथहरूलाई इन्गेज गरौँ। युथहरूलाई खाली बस्न, क्यारम बोर्ड खेल्न नदिउँ, क्यारम बोर्ड खेल्ने, चिया पसलमा गर्ने, गफ गर्ने, कुरा काट्ने समय नै नदिउँ। उहाँहरूलाई एकदम इन्गेज गरौँ, राम्रो गर्ने युवाहरूलाई बोलाउँ, सम्मान गरौँ, एकदम विभिन्न क्षेत्रमा उहाँहरूलाई हामीले इन्गेज गराउन सक्यौँ भने चाहिँ अब त्यो दिगो विकासको लक्ष्य पनि पुरा हुन्छ। अब त्यसले सुनौलो अब भविष्यलाई पनि सपोर्ट गर्छ र त्यसले चाहिँ नि युवा मैत्री चाहिँ वातावरण निर्माण गर्नलाई पनि योगदान पुग्छ भन्ने मलाई लाग्छ। नेपालमा हुनुभएका र बाहिर भएका दुवैतर्फी युवाहरूलाई चाहिँ सबैभन्दा पहिला चाहिँ नि नेपाल फर्कन आह्वान गर्छु। अहिले अन्तर्राष्ट्रिय युवा दिवस पनि चलिरहेछ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा सबै देश विदेशमा रहनुभएका युवाहरूलाई शुभकामना पनि दिन्छु र उहाँहरूले यहाँ गर्ने भनेको यहाँ हामीसँग जल, जमिन र जङ्गल, यो तिनवटा चाहिँ नि हाम्रो सम्पत्ति हो। यो एउटा हामीसँग छ। अर्को चाहिँ नि फोहोरबाट मोहर, हामी यहाँ फोहोरहरू एकदम अव्यवस्थित छौँ। यो फोहोरबाट मोहर भनेको पैसा कमाउने चाहिँ हामीसँग कुरा छ। उद्यमशीलताका पनि विभिन्न क्षेत्रहरू छन्, कल कारखानाहरू खोल्ने, कल कारखानाहरू खोलेर आफूले मात्रै चलाउने होइन कि अरूलाई रोजगारी सिर्जना गर्ने खालको विषयहरू हुनुपऱ्यो। नयाँ नयाँ प्रविधिका कुराहरू छन्, अहिले टेक्नोलोजीका कुराहरू, अब आइटीका कुराहरू आएका छन् होइन। त्यसले गर्दाखेरि त्यो कुराहरूको निम्ति यहाँ प्रशस्त ठाउँहरू छ। त्यहाँ सिकेको ज्ञान सिपलाई चाहिँ यहाँहरूले यहाँ ल्याउन सक्नुभयो र त्यो स्थानीय तहबाटै चाहिँ युवाहरूसँग जोड्ने, यो युवाहरूका विषयलाई जोड्दै त्यहीँबाट त्यहीँ युथहरूलाई त्यहीँ रोक्ने काम हामीले सुरुवात गर्न सक्यौँ भने त्यसले चाहिँ नि उहाँहरूलाई नेपाल फर्कनलाई चाहिँ नि मद्दत गर्छ मलाई त्यस्तो लाग्छ। तथापि मलाई चाहिँ के छ भने यसो हेर्दाखेरि सामान्य लाग्ने, तर युथहरूले गर्नेले यहाँ गरिराख्नु भएको छ। जो जो पठाओ चढ्ने युथहरू हुनुहुन्छ, अनि पठाओ चढ्ने युथहरूलाई मैले सोधेँ, आज पनि मैले युथलाई सोधेँ तपाईँको महिनामा तपाईँले कति पैसा बचाउनुहुन्छ भन्दाखेरि मैले 35 देखि 40 हजार रुपियाँ पैसा मेरो खर्च कटाएर बचाउने गर्नुभएको छ भनेपछि त रहेछ त,
Right sharing.
भनेपछि उहाँहरूसँग रहेछ त राइट सेयरिङमा त्यो पैसा त आउँदो रहेछ त उहाँहरूसँग खर्च कटाएर 35 देखि 40 हजार रुपियाँ। अब खाडी मुलुकमा गएर चाहिँ पनि उहाँहरूको 35, 40, 50 हजारभन्दा धेरै बचाएको पनि छैन। अब यहाँ त घरमा पुग्न पाइयो, परिवारसँग भेट्न पाइयो होइन। त्यो हिसाबले चाहिँ नि यहीँ छ एउटा त्यो एक्जाम्पलको मात्रै त्यस्तै होटल व्यवसायहरू, एकदम लोकल खानेकुराहरूको परिकारको कुराहरू छ, त्यही उत्पादन गरेर त्यहीँ चाहिँ नि खानेकुराहरू बनाउनु भएको छ। अब यता कर्णालीतिर अहिले कर्णाली जुम्ला जाने, उता हुम्ला जुम्ला जाने बाटो, दैलेखतिर जाने बाटोमा चाहिँ युवाहरूले राम्रो रेस्टुरेन्टहरू खोजिराख्नु भएको छ, रिसोर्टहरू चलाउनु भएको छ। बाहिर गएर फर्केर आएर उहाँहरूले त्यहीँ आफ्नै करेसाबारीमा सबै कुरा त्यहीँ बनाएर उत्पादन गर्नुहुन्छ, त्यहीँ लोकल कुखुरा उत्पादन गर्नुहुन्छ भने त्यस्तो कुरालाई चाहिँ सरकारले इन्करेज गर्नु पर्यो। राज्य चाहिँ नि युवाप्रति चाहिँ नि थप संवेदनशील हुनु पर्यो। जति संवेदनशील छ त्यो चाहिँ त्यसमा चाहिँ अलिक पर्याप्त भएन, थप संवेदनशील हुनु पर्यो। राजनीतिक पार्टीहरू पनि संवेदनशील हुनु पर्यो। राजनीतिक पार्टीले आफ्नो नीति कार्यक्रमहरू बनाउँदै गर्दा, विधि विधान बनाउँदै गर्दाखेरि युवालाई केन्द्रबिन्दुमा राख्नु पर्यो। वर्तमानलाई हेरेर मात्रै होइन, फ्युचरलाई हेर्नु पर्यो। आफ्नो लागि मात्रै हेरेर होइन, भविष्यका लागि हेरेर चाहिँ नि हाम्रा विधि विधानहरू बनायौँ भने चाहिँ त्यो दिगो हुनसक्छ। त्यो चाहिँ उहाँहरूको लागि पनि म पोलिटिकल पार्टीको एबिसी आइडियोलोजीमा हुँदाखेरि, म नेतृत्वमा हुँदाखेरि मैले मेरो विधानमा युवाहरूका यो यो विषयहरूको ल्याएँ, यसको नेतृत्व गरेँ, युवाहरूलाई समावेश गराएँ, यति युथहरूलाई रोजगार दिएँ भन्ने खालको वातावरण चाहिँ राजनीतिक पार्टी युवाहरूले पनि सिर्जना गर्नुपऱ्यो। सँगसँगै हामीसँग लोकसेवा छ, शिक्षक सेवा आयोग छ। शिक्षक सेवा आयोगमा पर्याप्त चाहिँ राम्रो टिचर नभेटेको अवस्था छ अहिले। त्यो र हामीसँग परराष्ट्र सेवाको यति धेरै भ्याकेन्सीहरू खुलिरहेछन् अहिले। ती भ्याकेन्सीहरूमा चाहिँ मेहनत गर्नु पऱ्यो, पढ्नु पऱ्यो, यहीँ छ यहीँ गर्छु भन्ने भावना युवाहरूको पनि भित्रैबाट आउनु पऱ्यो। कुरा काटेर अरूको क्रिटिसाइज गरेर राम्रोसँग समाचारहरू नपढिकन, भित्रको कुरा नपढिकन चाहिँ त्यसलाई सेयर गरेर, लाइक गरेर, नकारात्मक टिक्का टिप्पणी गरेर यहाँ केही पनि छैन, अरूहरूले केही पनि गर्नु भएन भन्ने जुन भाष्य सिर्जना गरिँदैछ र भएको छ त्यसलाई चिर्न पनि युवाहरू आफै सक्रिय हुनुपर्छ। र विगतका हाम्रा चाहिँ पोलिटिकल लिडरहरू जो चाहिँ विगतमा उहाँहरूले चाहिँ परिवर्तनको निम्ति चाहिँ उहाँहरू युवा हुँदाखेरि पनि त ठुलै योगदान गर्नुभएको छ र आज उहाँहरू स्थापित हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको योगदानको पनि हामी कदर गर्नुपर्छ। उहाँहरूले केही गर्नु भएन भन्ने, उहाँले बिगार्नु भयो र भत्काउनु भयो भन्नुभन्दा पनि उहाँहरूबाट हामीले अलि धेरै आशा अपेक्षा राखेका छौँ, त्यो आशा अपेक्षा तपाईँले पुरा गर्न सक्नु भएन भनेर उहाँहरूलाई सकारात्मक रूपमा चाहिँ सल्लाह दिने, सुझाव दिने, सकारात्मक प्रेसर दिने कुरा छ भने सँगसँगै आफ्नो नेतृत्वमा पनि निखारपना ल्याएर आफ्नो क्षमता वृद्धि गरेर आफू पनि नेतृत्वमा पुग्ने। त्यो नेतृत्व भनेको पोलिटिकल नेतृत्व मात्रै होइन, हरेक ठाउँमा चाहिँ युवाहरूको नेतृत्व गर्ने कुरामा हामी जान सक्यौँ भने चाहिँ हाम्रो युवाहरूको नेतृत्व विकास गर्न सक्छौँ, युवाको सहभागिता विकास गर्न सक्छौँ। र यो सबै समग्र कामको निम्ति चाहिँ फेरि पनि नेपाल सरकारले युवाहरूको नीति कार्यक्रम बजेटमा युवाहरूमा लगानी बढाउनु पर्यो। युवा वर्तमानका चाहिँ साझेदार पनि हुन्, भविष्यका कर्णधार पनि हुन्, अहिले र भोलिका मुलुक हाँक्ने व्यक्तिहरू हुन् पनि भन्ने कुरामा चाहिँ हामीले चाहिँ उहाँहरूलाई बुझाउन सक्नुपर्छ। त्यसो गर्न सकियो भने युवाहरूको निम्ति थप केही उपलब्धि हुन्छ भन्ने मलाई लाग्दछ।